नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिले सबका प्रमुख समाचारबाट। भक्तपुरको सूर्य विनायकमा आफ्नै बुबा र भाइको हत्या गर्ने युवक प्रहरी नियन्त्रणमा, कर्तव्य ज्यानको कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी।
सहकारी ठगीमा मुद्दा चलाइएकाहरूको आज पनि पोखरा जिल्ला अदालतमा बयान जारी। छविलाल जोशीको बयान सकिएपछि रविको बयान लिने तयारी।
नेपालगञ्ज स्थित भेरी अस्पतालले मृगौला प्रत्यारोपण सेवा सुरु गर्दै 7वटै प्रदेशमा मुटुको समेत सेवा सञ्चालन गर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई।
पश्चिम नवलपरासीको रामग्राम स्थित पण्डितपुरमा उत्खननको क्रममा बुद्धकालीन सहरको संरचना फेला, प्राप्त सामग्रीको थप अध्ययन अनुसन्धान गर्ने पुरातत्वविदको भनाई।
र योनेक्स सनराइज इन्टरनेसनल च्यालेन्ज 2024 आजबाट सुरु। नेपाली खेलाडी प्रिन्स दाहाल र रसिला महर्जनको एकल यात्रा समाप्त।
प्राइम समाचार अब विस्तारमा। भक्तपुरको सूर्य विनायक नगरपालिका 2 स्थित बालकोटको एक घरमा मृत भेटिएका बाबु छोराको हत्या भएको खुलेको छ। सोमबार खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा प्रवीण आचार्य मृत अवस्थामा भेटिएका थिए। मृत भेटिएका कुलप्रसाद हुलाकका कर्मचारी समेत हुन्। उनी जिल्ला हुलाक खोटाङका निमित्त प्रमुख समेत थिए। उनीहरूको हत्या कुलप्रसादकै जेठा छोरा मिलनबाट भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिलनलाई महाराजगञ्जबाट नियन्त्रणमा लिएको छ। अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले मिलनको हत्या गरेको स्वीकार समेत गरेको बताएका छन्। पछिल्लो समय भाइ प्रवीण कुलतमा फसेको, बाबु पनि डिप्रेसनको बिरामी रहेको उनको भनाइ छ। बुबा र भाइका कारण आफूलाई तनाव भएकाले हत्या गरेको उनले बताएका छन्। बाबु र भाइको हत्यापछि आफूले आत्महत्याको प्रयास समेत गरेको उनले बताएका छन्। केही दिन अघि मात्रै कुलप्रसाद हुलाक विभागमा काम छ भन्दै काठमाडौँ आएका थिए। त्यसपछि उनी आफ्नो छोराहरूको कोठामा बस्न गएका थिए। गत शनिबार पनि कुलप्रसाद आफ्ना छोराहरूसँगै बालकोट स्थित कोठामा बसेका थिए। त्यस राति उनीहरूले मासु पकाएर समेत खाएका थिए। उनीहरू बस्ने उक्त फ्ल्याटमा 4 कोठा रहेकोमा 2 कोठामा भने अन्य व्यक्तिहरू भाडामा बस्दै आएका थिए। शनिबार खाना खाएर सुतेका उनीहरूको कोठा आइतबार बिहानै बाहिरबाट ताला लागेको थियो। कोठामा बाहिर ताला लागेकोले उक्त फ्ल्याटमा बस्ने अन्य व्यक्तिहरूले कतै गए होला भन्ने आशंका गरेका थिए। तर आइतबार दिनभर राति र सोमबार बिहानसम्म पनि केही चालचुल नभएपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी घटनास्थल पुगेर ढोकाको ताला फोडेर हेर्दा बाबु छोरा छुट्टा छुट्टै कोठामा मृत अवस्थामा भेटिएका थिए। मिलन फरार भएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। सो क्रममा आइतबार राति 3 बजेतिर मिलन उक्त कोठाबाट बाहिरिएको देखिएको थियो। उनी स्कुटर लिएर कोठाबाट बाहिरिएका थिए। सीसीटीभी फुटेजमा उक्त स्कुटर सातबाटोसम्म पुगेको प्रहरीले पहिचान गरेको थियो। त्यसपछि स्कुटर कता गयो भन्ने प्रहरीले पत्ता लगाउन सकेको थिएन। मोबाइल समेत अफ गरेर उनी सम्पर्कविहीन भएका थिए। आज भने महाराजगञ्जमा उनी भेटिएको प्रहरीले जनाएको छ। उनीमाथि कर्तव्य ज्यानको कसुरमा म्याद लिएर प्रहरीले अनुसन्धान अघि बढाउनेछ।
पूर्व गृहमन्त्री रवि लामिछाने सहित 4 जनालाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। सहकारी ठगीमा प्रकरणमा मुद्दा दायर भएको रवि लामिछाने, छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाललाई अदालत उपस्थित गराइएको हो। 4 जनालाई अदालत उपस्थित गराइए पनि छविलाल जोशीको मात्रै बयान भइरहेको छ। छविको बयान सकिएपछि मात्रै अरूको सुरु हुनेछ। छविको बयान हुँदा अरूलाई जिल्ला अदालतमै राखिएको छ। सञ्चालक कृष्ण गुरुङलाई भने बिरामी परेका कारण अस्पताल लगिएको छ। न्यायाधीश नीतिज राईको इजलासमा सोमबारदेखि बयान सुरु भएको हो। उनीहरू विरुद्ध सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाइएको छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले वर्तमान सरकारको कार्यशैलीप्रति जनता सन्तुष्ट हुन नसकेको बताएका छन्। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशले गरेको साक्षात्कारमा सङ्ग्रौलाले जुन उद्देश्यका साथ सरकार गठन भएको हो त्यो उद्देश्य पूरा गर्न सफल नभएको धारणा राखिन्। कांग्रेसले सञ्चालन गरेको 100 दिने अभियानको क्रममा जनतासँग पुग्दा जनताले विकासको अनुभूति नगरेको, सरकार सञ्चालनमा भएका अल्मलिएको पाइएको उनको भनाइ छ। मुलुकको अस्थिरताका लागि र संविधान संशोधनका लागि ठूला दल मिलेर सरकार बनाएको भन्दै गम्भीर भएर अघि बढ्नुपर्नेमा उनले जोड दिइन्। संविधान संशोधनमा निर्वाचन प्रणाली सहितका संरचना संशोधन गर्नका लागि प्रक्रिया अगाडि बढाउनु पर्ने उनको भनाइ छ।
यो गठबन्धन मुलुकको अस्थिरताको अन्त्यको लागि हो। गठबन्धन टिक्छ र गठबन्धन सत्ताको लागि मात्र नभएर संविधान संशोधनको लागि पनि हो। संशोधनको लागि एउटा कार्यदल गठन भइरहेछ। नेपाली काङ्ग्रेसले निर्णय गरेका छौँ, वर्तमान जुन संविधान छ यसको मूल मर्म संघीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्वको मूल स्वरूपलाई नचलाउने।
संग्रौलाले क्रियाशील सदस्यताको काम सुरु भएसँगै महाधिवेशनको तयारी सुरु भएको बताएकी छन्। काङ्ग्रेसको आगामी निर्वाचनमा पार्टीको नेतृत्व गर्नका लागि उत्तराधिकारी कसैको कोही नहुने बताउँदै भिजन र मिसन भएको व्यक्तिले पार्टीको नेतृत्व गर्ने उनको भनाइ छ।
प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले पत्रकारिताका विद्यार्थीहरूसँग साक्षात्कार गरेका छन्। अध्यक्ष धमलाले आज गिरिजाप्रसाद मेमोरियल कलेजमा अध्ययनरत पत्रकारिताका विद्यार्थीहरूसँग साक्षात्कार गर्दै आफ्नो पत्रकारिताको अनुभव साटे। सो अवसरमा अध्यक्ष धमलाले प्रविधिको प्रयोगले पत्रकारिता सहज भएकोले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताए। धमलाले पत्रकारमा हुनुपर्ने लगनशीलता, इमान्दारिता, विश्वसनीयता जस्ता गुण पत्रकारिताको विद्यार्थीले अनुसरण गर्नुपर्ने धारणा राखे।
प्रति जवाबदेही भएर पत्रकारिता गर्ने। पहिले सबभन्दा ठुलो राष्ट्र हो, त्यसपछि जनता हो। देश र जनताको पक्षमा पत्रकारिता गर्नुभयो, त्यसपछि सिस्टम हो, सिस्टमको पक्षमा पत्रकारिता गर्नुभयो भने तपाईँ सफल बन्नुहुन्छ। त्यसैले मेरो आग्रह छ, व्यक्तिगत स्वार्थको लागि पत्रकारिता नगर्नु।
अध्यक्ष धमलाले गिरिजाप्रसाद मेमोरियल कलेजको गौरवमय इतिहास रहेकोले यहाँबाट उत्पादन हुने विद्यार्थी अब्बल हुने विश्वास व्यक्त गरे। त्यस्तै अध्यक्ष धमलाले तरुण इन्टरनेसनल एकाडेमीका विद्यार्थीहरूसँग पनि साक्षात्कार गरेका छन्। एकाडेमीको विशेष आमन्त्रणमा त्यहाँ पुगेका धमलाले विद्यार्थीहरूसँग विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी हुनुका साथै सधैँ खुसी रहन र अध्ययनमा मेहनत गर्न अनुरोध गरे।
पत्रकारिता भनेको के हो? एकजना मान्छे कसरी सफल बन्छ, कसरी दुःख गर्नुपर्छ, कसरी उसले काम गर्नुपर्छ, कति बजे उठ्नुपर्छ। गिरिजाप्रसाद कोइराला त्यसै सफल भयो, मैले अघि भनिनँ, 2:30 बजे 3 बजे उठ्नुहुन्थ्यो। यहाँको नेता, अहिलेको नेता, म कसैको नाम किटान गर्न चाहन्न, 6 बजे 7 बजे 8 बजे भेट्न जानुभयो भने होइन माथि नै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ भनेर भन्छ। गिरिजाप्रसाद कोइराला 3:30 बजे जाँदाखेरि दौरा सुरुवाल लगाएर नुहाएर कफी खाएर चिया खाएर बस्नु, त्यो मान्छेको सक्रिय जीवनको सफलताको कुरा हो। त्यसै मान्छे सफल बन्दैन।
सो अवसरमा अध्यक्ष धमलाले एकाडेमीका विद्यार्थी तथा शिक्षकलाई सम्मान समेत गरेका थिए।
पर्यटकीय नगरी पोखरामा आजबाट अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। पर्यटन क्षेत्रलाई कोरोना महामारी पूर्वको अवस्थामा फर्काउन सक्रिय भूमिका खेल्ने विश्वासका साथ बेलुन नेपाल प्रालीले नेपालमा पहिलो पटक महोत्सव आयोजना गरेको हो। 9 दिनसम्म चल्ने पहिलो संस्करणको महोत्सवमा झन्डै 2 दर्जन बेलुन पोखराको आकाशमा उडाइनेछ। महोत्सवमा America, Spain, Lithuania, Thailand, Vietnam लगायत विभिन्न देशको प्रतिनिधित्व छ। यो महोत्सवले आन्तरिक मात्र नभई विदेशी पर्यटक पनि आकर्षित गर्ने गरी नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने आयोजकको विश्वास छ। 40 मिनेटको उडानमा बेलुनबाट हिउँले ढाकिएका अन्नपूर्ण हिम श्रृङ्खला सहित माछापुच्छ्रे र धौलागिरी साथै पोखरा उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिनेछ। महोत्सवमा हरेक साँझ आतिशबाजी प्रदर्शन, बेलुन दौड र क्याम्पिङ पनि आयोजना हुनेछ। महोत्सव अवधिभर पोखराका स्थानीय साङ्गीतिक ब्यान्डका साथै Deepak Bajracharya and team, Raju Lama and Mongolian Heart, Elina Chauhan, Kumasagar and Khopa band जस्ता नेपाली कलाकारको साङ्गीतिक प्रस्तुति पनि हुनेछ।
पश्चिम नेपालबाट मौसममा बदली सुरु भएको छ। सुदूरपश्चिम प्रदेशमा बदली भएकोमा बिस्तारै पूर्वतिर फैलिँदै गएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कर्णाली प्रदेशमा पनि बदली हुनेछ। यो प्रणाली बिस्तारै गण्डकी र लुम्बिनी प्रदेशसम्म आउनेछ। पूर्व सर्दै जाँदा प्रणाली केही कमजोर भए पनि असर भने देखिनेछ। आज दिउँसोसम्म बदली कायम रहने र बुधबारदेखि केही कमजोर हुँदैछ। अहिले वर्षा भने भइसकेको छैन। राति र बिहान उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुने र अन्य केही क्षेत्रमा हल्का वर्षा हुन सक्ने जनाइएको छ।
हाल देशमा पश्चिमी वायुको प्रभाव रहेको तथा सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव हुने देखिएको छ।
हुम्लामा हिमपात भएको छ। जिल्ला सदरमुकाम सिमकोटमा बाक्लो हिमपात भएपछि जनजीवन प्रभावित भएको छ। स्थानीयवासीले 2 इन्चसम्म हिउँ जमेको बताएका छन्। उत्तरी नामखा गाउँपालिका सहित उच्च भेगमा 1 फिटसम्म हिउँ जमेको छ। जिल्लामा हिमपातसँगै चिसो अत्यधिक बढेको छ। हिमपात हुँदा आवत जावतमा समेत समस्या भएको छ। जिल्लाका नामखा, लिमी, यारी, हल्जी, तिल, हिलसाल, चाला लगायतका गाउँमा हिमपातले समस्या उत्पन्न भएको छ। सदरमुकाम सिमकोटको तापक्रम अहिले माइनसमा पुगेको छ। जिल्लाको दक्षिण भेगमा भने वर्षा भइरहेको जनाइएको छ। हिमपात हुँदा वृद्ध वृद्धा, बालबालिका लगायत सुरक्षित भएर बस्न तथा सम्भावित हिम पहिरो आउने आसपासका बस्तीमा सुरक्षित रहन आग्रह गरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण झनै अनिश्चित बनेको छ। नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा भारतीय अधिकारीहरूसँग भेट नगरी स्वदेश फर्किएपछि ओलीको भ्रमण अन्यलमा परेको अनुमान गर्न थालिएको छ।
विभिन्न युरोपेली मुलुकको भ्रमणपछि परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति तय गर्ने अपेक्षा थियो, तर मन्त्री आर्जुको अथक प्रयासका बावजुद भारतको संस्थापन पक्षले उनलाई भेट्न नमानेपछि प्रधानमन्त्री ओलीको भारत भ्रमण अनिश्चित बनेको छ। उनी बिना उपलब्धि नियमित स्वास्थ्य जाँच मात्र गराएर नेपाल फर्किएकी छिन्। परराष्ट्र मन्त्री आर्जु राणा नेदरल्यान्ड्सको हेगस्थित अन्तर्राष्ट्रिय अदालतमा नेपालका तर्फबाट जलवायु न्याय क्लाइमेट जस्टिस माग्न मङ्सिर 22 गते युरोप गएकी थिइन्। उनी बेल्जियम र जर्मनीमा पनि द्विपक्षीय भेटघाट र कार्यक्रममा सहभागी भएकी थिइन्। उनी उतैबाट पुस 4 गते भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। प्रधानमन्त्री ओलीकै भ्रमणको तयारीका लागि मन्त्री राणाले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवाले लगायतसँग भेट्न खोजेकी थिइन्, तर उनको कसैसँग पनि भेट भएको विषय सार्वजनिक भएन। यही कारण पनि ओलीको भ्रमणमा भारतीय पक्षले अझै अरुचि देखाएको हुन सक्ने आकलन गरिएको छ।
होइन, केही कारण त होला, तुरुन्तै प्रधानमन्त्री जाने वातावरण मिलेन। व्यक्तिसँग अथवा पार्टीसँग केही भावनात्मक चाहिने सम्बन्ध हुन सक्छन्, पृथकता हुन सक्छन्, तर सम्बन्ध त देशहरूसँगको हो। त्यसैले जुन प्रधानमन्त्री आए पनि त्यो प्रधानमन्त्रीले देशको हितमा काम गर्ने हो र हाम्रा मित्र राष्ट्रहरूले त्यो प्रधानमन्त्री मार्फत नेपालसँग सम्बन्ध राख्ने हो।
यसअघि गत भदौ पहिलो साता भएको भ्रमणका बेला आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने अवसर पाएकी थिइन्। नयाँ दिल्लीमा आर्जुलाई प्रधानमन्त्री सरह ट्रिट दिएको भनेर नेपालमा चर्चा भएको थियो। आर्जुकै जोडबलमा संयुक्त राष्ट्रसङ्घको महासभाका बेला अमेरिकाको न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता भएको थियो। दिल्लीमा गत शुक्रबार आर्जुले नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गरेकी थिइन्। आर्जुले सम्बोधन गरेको कार्यक्रममा नेपालका लागि भारतका पूर्व राजदूतहरूका साथै केही भारतीय अर्थविदहरू सहभागी थिए। चीनबाट फर्केपछि मङ्सिर 20 गते प्रधानमन्त्री ओलीले छिट्टै भारत भ्रमण एरेन्ज गर्ने बताएका थिए, तर दिल्लीमा परराष्ट्र मन्त्रीको राजनीतिक भेटवार्ता हुन नसकेपछि प्रधानमन्त्री ओलीको भारत भ्रमण थप अनिश्चित बनेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक भाषणमा कहिल्यै नछुट्याउने नारा हो सुशासन। तर सरकारी कार्यालयहरूमा हुने बेतिथि र सेवाग्राहीले भोग्नु परेको समस्या सधैँ उस्तै छ। केही सरकारी अड्डाहरू यस्ता छन् जहाँ कर्मचारीको लागि तास र लुडो खेल्न कार्यकक्षको व्यवस्था गरिएको भेटिएको छ।
भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो।
सरकारी कार्यालयमा कर्मचारीलाई टाइम पासको लागि तास र लुडो खेल्ने व्यवस्था गरिएको छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ दर्शकवृन्द, तर हामीले यस्तै एक सरकारी कार्यालय भेटेका छौँ जहाँ कर्मचारीले काम नहुँदा समय कटाउनकै लागि तास र लुडो खेल्ने कार्यकक्ष नै व्यवस्था गरेको भेटिएको छ। यो कार्यालय हेर्नुहोस्, ललितपुरको पुलचोकमा रहेको यो राष्ट्रिय समावेशी आयोगको कार्यालय हो। यो संवैधानिक आयोग पनि हो। कार्यालयको गेटमै एउटा पक्की र व्यवस्थित कार्यकक्ष व्यवस्थापन गरिएको छ, जहाँ कर्मचारी फुर्सदको बेला तास खेल्ने वा लुडो खेल्न पाउँछन्।
हिटर ताप्दै पोट खेल्दै हुनुहुन्छ त?
काम छैन,
काम छैन?
हाम्रो अफिस चालक हो, हामीलाई त्यस्तो दिइरहेको छौँ।
अनि दुईवटा हिटर सिटर बाँधेर मजाले बस्नु भएको छ त।
तापे
तापे घाम लागेको छ बाहिर, घाम
घाम लागेको छ, हिटर त सबैले तापेको छ त, अफिसमा सबैले तापे, हामी पनि अफिसको स्टाफ त हो।
अनि पोट खेल्ने हो र यहाँ
गोर्खाले दिनुभएको सचिव दिनु हामीलाई, पहिलाको सचिवले सेवन्तराज दाहालले, सेवन्तराज दाहाल।
कसले? शिवराज दाहालले, सेमन्तराज दाहालले पोट
पोट तास नखेल्नु, पोट चाहिँ खेल्नु, टाइम पास गर्नु, कति नजानु, तपाईँहरू पोट रुम, यो रुम बनाइदियो क्या हामीलाई।
यही स्टाफमा यहीँ बस्नुहोस्
कार्यकक्षमा चट्ट सोफा, दुईतिर हिटर ताप्दै लुडो खेल्ने, तर पनि यी कर्मचारीलाई कुनै हिन्ताबोध छैन, बरु लुडो खेल्न पाउने व्यवस्था कार्यालय नै गरिदिएको जवाफ दिए। यी कर्मचारीले बताएअनुसार पहिला यहाँ तास नै खेल्ने गरिन्थ्यो, तर पछि तास नै खेल्दा अशोभनीय हुने भन्दै आयोगका पूर्व सचिव सेवन्त राज दाहालले लुडो खेल्न पाइने व्यवस्था गरिदिएको उनीहरूको भनाइ छ।
भिडियो बनाउनु बनाउनु जति पनि बनाउनु, केही फरक पर्दैन, हामीलाई भिडियोले केही नै गर्दैन।
मान्यज्यूहरूलाई लिएर जानुपर्छ, कहीँ नजानुहोस्, यहाँ बस्नुहोस्, बरु पोट खेलेर बस्नुहोस् भन्नुभएको कि।
सरकारी कार्यालयमा पोट खेल्न तपाईँलाई सचिवले अनुमति दिनुभयो, त्यही भएर तपाईँहरू खेल्नु भयो।
सेवन्तराज दाहालले दिनुभयो।
आयोगका पूर्व सचिवले नै यसरी लुडो खेल्ने कार्यकक्ष नै व्यवस्था गरेको बताएपछि हामीले आयोगका सूचना अधिकारी सुचित्रा राईसँग यसबारे जिज्ञासा राख्यौँ। सूचना अधिकारीले पनि कर्मचारीकै जवाब सदर गर्दै भनिन्, अरू आयोगमा के छ थाहा छैन, तर हामीले हाम्रा कर्मचारीलाई अल्छी लाग्दा टाइम पास गर्न भनी कार्यकक्षको व्यवस्था गरेका हौँ।
यही आयोगको लागि चाहिँ अब हामीलाई आफ्नो समय मिलाउनको लागि हैन, उपलब्धता हुनको लागि त्यसरी गरिएको हो कि। यो चाहिँ हाम्रो आन्तरिक व्यवस्थापन नै हो।
आन्तरिक व्यवस्थापन हो।
उहाँहरूले त्यो प्रशासनलाई पेलेको पनि होइन, हामीले प्रशासनले उहाँलाई छोडेको पनि होइन। त्यो चाहिँ कसरी बुझ्नुहुन्छ है तपाईँहरू?
यो चाहिँ सिस्टम रहेछ, राम्रो सिस्टम रहेछ।
हेर्दा सामान्य लाग्ने विषय भए पनि सरकारी अड्डा र सरकारी कर्मचारीमाथि नै यसै त काम नगर्ने र सेवाग्राहीले दुःख दिने आरोप लाग्दै आएको छ। त्यही माथि यसरी संवैधानिक आयोगको परिसरभित्रै आरामले सोफामा बसेर हिटर ताप्दै लुडो खेल्ने व्यवस्था, यसले सरकारी कर्मचारीलाई कतिसम्मको सेवा सुविधा छ भन्ने त लाग्छ नै, तर कार्यालयभित्र लुडो खेल्ने व्यवस्थाले सरकारको सुशासनको नाराले भने गिज्याइरहेको छ।
दिन प्रतिदिन जटिल बन्दै गएको सवारी साधनको जाम उपत्यकावासीका लागि टाउको दुखाइको विषय बन्दै आएको छ। सवारी साधनको संख्यामा भइरहेको गुणात्मक वृद्धिले अवस्था झन्झन विकराल बन्दै गइरहेको छ।
काठमाडौँ उपत्यकाको सदाबहार समस्या बनेको छ सवारी जाम। अझ दिन प्रतिदिन थपिँदो सवारी संख्याले यो समस्या झन विकराल बन्दै गएको छ। अझ विडम्बना त के छ भने ट्राफिक प्रहरीको हातको इसारा र सिट्ठीको भरमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन भइरहेको छ। वर्षौंदेखि अचाक्ली रूपले बढिरहेको सवारी जामको व्यवस्थापन गर्न न त कुनै दीर्घकालीन योजना बनाएको पाइन्छ, न त कुनै विकल्प नै खोजिएको छ। समय समयमा हुने भिआइपी सवारी र नारा जुलुसको प्रभाव त भनी साध्य छैन। बढ्दो समस्यालाई मध्यनजर राख्दै ललितपुर महानगरपालिकाले सवारी साधनको व्यवस्थापनका लागि भन्दै सडकमा इन्टेलिजेन्स ट्राफिक लाइट जडान गरेको छ। नयाँ प्रविधियुक्त प्रणालीले ट्राफिक व्यवस्थापन, यातायात सञ्चालनमा सहजता र यात्रुलाई समय व्यवस्थापनमा प्रभावकारी हुने विश्वास ललितपुर महानगरको छ।
चाहिँ निकै इन्टेलिजेन्ट ट्राफिक लाइट यो मुलुकको निमित्त पहिलो, भारतमा धेरै ठाउँमा यसको चाहिँ व्यवस्थापन गरिसकेको, तर वर्किङ भेरी भेरी इफिसियन्टली भन्ने पनि जानकारी प्राप्त भएको। त्यसकारण हामी चाहिँ निकै प्रभावित भएर यो प्रोजेक्टलाई हामीले लन्च गर्यौँ।
नयाँ प्रविधियुक्त ट्राफिक लाइट नै जडान गरे पनि उपत्यकाको जाम कम गर्न नसकिने विज्ञहरू बताउँछन्। ट्राफिक लाइटले अनुशासनमा बस्न र नियम पालना गर्न सिकाउने भए तापनि उपत्यकाको जाम व्यवस्थापन गर्न सवारी संख्या नै घटाउनु पर्ने उनीहरूको दाबी छ। सार्वजनिक सवारी साधनलाई व्यवस्थापन गरेर सार्वजनिक यातायातमा यात्रा गर्न र साइकल चलाउन प्रोत्साहन गरी निजी सवारीलाई विस्थापित गरेमा मात्र उपत्यकाको जाम व्यवस्थापन गर्न सकिने विज्ञहरूको सुझाव छ।
पुरै ट्राफिक जाम चाहिँ ट्राफिक बत्तीले हटाउने भन्ने फेरि त्यो सोच हुनु हुँदैन, त्यो गर्दा पनि गर्दैन होइन। ट्राफिक जाम कम हुनको लागि चाहिँ सवारी सङ्ख्या नै कम गर्ने कोसिस गर्नुपर्छ। त्यो भनेको के हो त भन्दा हामीले चाहिँ जति सक्दो मानिसलाई चाहिँ सार्वजनिक यातायातमा यात्रा गराउनु पर्यो, साइकलमा यात्रा गराउनु पर्यो र मान्छेलाई हिँड्नलाई प्रेरित गर्नु पर्यो। अनि त्यो सहित चाहिँ यस्ता खालका चाहिँ वैज्ञानिक ट्राफिक लाइटहरू जडान गर्ने, यसले चाहिँ हाम्रो दीर्घकालीन समस्याको समाधान चाहिँ दिन्छ।
काठमाडौँ उपत्यकामा मात्रै करिब 18 लाख हाराहारीमा सवारी साधन गुड्छन्। सार्वजनिक यातायात अव्यवस्थित हुँदा र यात्रा गर्दा अनेक समस्या झेल्नुपर्ने भएकाले उपत्यकावासीहरू आफ्नै सवारी साधन चलाउनतर्फ केन्द्रित हुँदै गइरहेका छन्। जसकारण सवारी साधनको संख्या बढेको बढ्यै छ भने सडक साँगुरा बन्दै गएका छन्। जाम व्यवस्थापनका लागि भन्दै सडक फराकिलो बनाउने तर दीर्घकालीन समाधानको खोजी नगर्दा ट्राफिक व्यवस्थापन झन चुनौतीपूर्ण बन्दै गएको छ।
बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालले मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने भएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरसँग सम्झौता भएसँगै भेरी अस्पताल नेपालगञ्जमा मृगौला प्रत्यारोपण सेवा सुरु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा भेरी अस्पतालमा मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकारचन्द श्रेष्ठ र भेरी अस्पताल नेपालगञ्जका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदी बीच मृगौला प्रत्यारोपण सेवा सञ्चालनका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले भेरी अस्पताल सहित सातै प्रदेशमा मुटु सेवा सञ्चालन गर्ने बताएका छन्।
पनि सुरु गर्छौँ भनेर भनेका छौँ। मुटु सेवा सञ्चालन गर्न केन्द्रीय मन्त्रालयको एउटा केन्द्र यो भेरी अस्पताल पनि हो। त्यसको लागि क्याथ ल्याब आवश्यक पर्छ। त्यसको बारेमा यो आर्थिक वर्षमा जसरी पनि यहाँ क्याथ ल्याब ल्याएर यहाँ मुटु सेवा उपलब्ध गराउने काम, मुटु उपचार सेवा उपलब्ध गराउने काम हामी गर्नेछौँ।
त्यसैगरी सातै प्रदेशमा मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने लक्ष्य सरकारले लिए अनुसार भेरी अस्पतालमा पनि मृगौला प्रत्यारोपण सेवा सुरु भएको उनले जनाए। त्यस्तै हिमोग्लोप्याथी वार्ड र अपरेसन थिएटरको समेत मन्त्री पौडेलले उद्घाटन गर्दै सिकल सेलका बिरामीलाई निशुल्क औषधि उपलब्ध गराउने गरी सरकार लागेको उनको भनाइ छ।
लेखा समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्ने दावी गर्दै आएको माओवादी केन्द्रले सहकारी अनियमितताको बहानामा सभापति ऋषिकेश पोखरेलको राजीनामा मागेको छ। उसले श्रीमती विरुद्ध पक्राउ पुर्जी जारी भएकोले नैतिकताको आधारमा पोखरेलले राजीनामा माग्दा एमाले सांसदहरूले भने प्रतिवाद गरेका छन्। संसदीय व्यवस्थामा लेखा समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्ने मान्यता रहँदै आएको छ, तर नेपालमा विभिन्न कालखण्डमा यो मान्यतालाई लत्याउने काम भएको छ। सोही प्रचलनलाई देखाउँदै अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले लेखा समितिको सभापति पद ओगटिरहेको छ। गत वर्ष राजनीतिक दलहरूबीच भागबण्डा गरेर तत्कालीन प्रमुख प्रतिपक्षी दल एमालेलाई लेखा समिति सभापति दिइएको थियो। गत असार अन्तिमदेखि एमाले नै सत्तामा छ। त्यही कारण अहिलेको प्रमुख प्रतिपक्ष माओवादीले लेखा समिति सभापतिमा दावी गरेको हो। विगतमा कंग्रेस र माओवादीले पनि सत्तामा पुगेपछि अर्थ समितिको नेतृत्व नछोडेको दलिल पेश गर्दै एमाले लेखा समिति नछोड्ने अडानमा छ। यसै सिलसिलामा लेखा समितिका सभापति तथा एमाले नेता ऋषिकेश पोखरेल पत्नी अञ्जना कोइराला सहकारी अनियमितता प्रकरणमा मुछिएपछि यही बहानामा पोखरेललाई राजीनामा दिन बाध्य बनाउने तयारीमा छ माओवादी। फलत सोमबार बसेको लेखा समितिको बैठकमा माओवादी केन्द्रका सांसद र एमाले सांसद बीच पोखरेलको राजीनामाको विषयलाई लिएर आरोप प्रत्यारोप नै भयो। अञ्जना कोइराला सहित 26 जना विरुद्ध मोरङको धनपाल थान गाउँपालिका 3 स्थित उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा मुद्दा दायर गरिएको र कोइराला फरार रहेको समाचार आएको भन्दै माओवादी सांसदहरूले नैतिकताको आधारमा पोखरेलले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सहकारीमा परिवार जोडिएको र लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने दलिल पेश गर्दै सोमबार पोखरेलको राजीनामा मागे।
तपाईँले चाहिँ हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठेको छ, त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ।
तर नेकपा एमालेका सांसदहरू भने पोखरेलको बचाउमा उत्रिएका छन्। सांसद योगेश भट्टराईले श्रीमती जोडिएको विषयमा किन सभापतिलाई पनि जोड्ने भन्दै समिति बैठकमै प्रश्न उठाए। उनले एमालेका इमान्दार सदस्यले बाहिर कराउनु भन्दा पनि अदालतको फेस गर्ने भन्दै उनले अञ्जना कोइरालालाई अदालतमा आत्मसमर्पण गर्न सुझाव दिए।
सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, हैन। त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, हैन, त्यो जानु पनि पर्छ।
एमालेका सांसद गोकुल बास्कोटाले त परिवार सहकारीमा जोडियो भन्दैमा पोखरेल माथि नै हमला नगर्न माओवादी सांसदलाई चेतावनी नै दिए। परिवारको नाम आयो भन्दै अपराधी नै सभापति हो भने जस्तो गरी हमला भएको भन्दै उनले आपत्ति जनाए।
यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो? काँक्रा चोरेको हो कि होइन भन्ने कुरा त तथ्यले, सत्यले, प्रमाणले, आर्थिक त्यसमा भएको आर्थिक गतिविधिले, त्यसमा रहेको संलग्नताले, नियतले, बदनियतले, उद्देश्यले, योजनाले, के केले छ त्यो कुरा त्यहाँबाट हुन्छ नि। यो अन्तिम निकाय होइन होला निरूपण गर्ने। त्यसैले उहाँको परिवारको कोही कसैको नाम आयो भनेपछि अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ।
समिति सभापति ऋषिकेश पोखरेलले नीतिगत रूपमा आफूमाथि उठेका विषयमा विभिन्न ठाउँमा जवाफ दिएको भन्दै कानुनी प्रक्रियामा रहेका विषयको सबै परीक्षामा समावेश हुन आफू तयार रहेको बताए। तर समितिमा यस विषयमा केही नबोल्ने भन्दै उनले आफूमाथि उठेको नैतिकताको प्रश्नको जवाफ दिनबाट तर्किए। सभापति चयनका विषयमा दलहरू बीचको सहमति स्वीकार्य हुने उनको धारणा थियो।
एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः एक दुईपल्ट साथीहरूले भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ। दलका सांसद भइसकेपछि दलको निर्णय र दलहरूको सहमतिलाई हामीले मान्ने हो। त्यसो हुँदा तपाईँ हामी सबै दलका प्रतिनिधि हौँ। दलहरूले जे निर्णय गर्छ र जे सहमति बनाउँछ त्यसै भित्र हामी बाध्यकारी छौँ, हैन? म पनि त्यसैभित्र पर्छु।
सहकारी प्रकरणलाई लिएर राजीनामाको माग चर्किएपछि विगत 4 महिना यता पोखरेलले लेखा समितिको बैठक बोलाएका थिएनन्। लामो समयपछि बसेको बैठकमा पनि सांसदहरू आरोप प्रत्यारोपमै रमाएपछि निर्धारित कार्यसूचीमा विहंगम छलफल हुन पाएन।
पश्चिम नवलपरासीको रामग्राम स्थित पण्डितपुरमा उत्खननको क्रममा बुद्धकालीन सहरको संरचना फेला परेको छ। विभिन्न प्रकारका प्राचीन भाँडाकुँडा, मूर्ति, गरगहना लगायतका पुरातात्विक सामग्री फेला परेपछि त्यसको थप अध्ययन अघि बढाइएको छ।
पश्चिम नवलपरासीको रामग्राम 18मा रहेको ऐतिहासिक तथा पुरातात्विक स्थल पण्डितपुरमा गरिएको उत्खननका क्रममा बुद्धकालीन सहरको संरचना भेटिएको छ। यसअघि गरिएका अध्ययनलाई पुष्टि गर्ने गरी बुद्धकालीन सहरको संरचना सहित विभिन्न सामग्री भेटिएका छन्। कोलीय गणराज्यको महत्त्वपूर्ण सहर मानिएको पण्डितपुरमा पुरातत्व विभागले 3 हप्तासम्म गरेको उत्खननले महत्त्वपूर्ण प्रमाण सहितका संरचना फेला परेका हुन्। यसअघि भएको जियोफिजिक्स सर्वे भूभौतिक अध्ययनका क्रममा देखिएको बुद्धकालीन सहरको संरचना उत्खननको क्रममा फेला परेको छ। पुरातत्व विभाग र त्रिभुवन विश्वविद्यालयको अध्ययन टोलीले 4 स्थानमा गरेको उत्खननका क्रममा पर्खालको संरचना सहित विभिन्न प्रकारका प्राचीन भाँडाकुँडा, जनावरका मूर्ति, गरगहना लगायतका पुरातत्व सामग्री फेला परेको पुरातत्वविद भास्कर गेवालीले जानकारी दिए। ती सामग्रीको थप अध्ययन गरेर धेरै कुरा थाहा हुने उनको भनाइ छ।
प्रारम्भिक अध्ययनबाट यस क्षेत्रको सांस्कृतिक इतिहास बुद्धको समयदेखि मुस्लिम पिरियडसम्म लेयर बाई लेयर अध्ययन गर्दाखेरि पहिचान भएको छ र अर्को ठाउँ गरेको अध्ययन अनुसन्धानबाट एउटा स्ट्रक्चर भेटेको छ। त्यो स्ट्रक्चर सम्भवतः सेन्ट्री पोस्ट हुन सक्ने देखिएको छ।
पण्डितपुरमा उत्खनन टोलीले एक ठाउँमा 3 मिटर गहिरो खाडल खनेर त्यस क्षेत्रको प्राचीन सांस्कृतिक अवस्थाको विषयमा पनि अध्ययन गरेको छ। बुद्धकालदेखि मुस्लिम बसोबास अवधिसम्मको विविधता पण्डितपुरमा भेटिएको गेवालीले बताए। यसअघि बेलायतमा गरिएको अध्ययनका क्रममा पण्डितपुरमा भेटिएका संरचना ईसापूर्व 6औं शताब्दीका भएको पुष्टि भइसकेको छ। विश्व सम्पदा सूचीमा सूचीकरणको तयारीमा रहेको कपिलवस्तुको तिलौरा कोटसँग मिल्दोजुल्दो मितिका संरचना पण्डितपुरमा भेटिएको पुरातत्व विभागले जनाएको छ। झन्डै 62 बिघा क्षेत्रफलमा फैलिएको पण्डितपुर कोल्याणगढ राज्यको राजधानीको रूपमा दावी गरिँदै आएको छ। उक्त स्थलको संरक्षणका लागि स्थानीय तह र प्रदेश सरकारले बजेट विनियोजन गर्दै आएको छ। बजेट विनियोजन भएको छ, तर खर्च कसरी गर्ने भन्ने अन्यल भएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। पुरातात्विक क्षेत्र भएकाले त्यस क्षेत्रको संरक्षणका लागि तारबार गर्ने योजना बनाएको रामग्राम नगरपालिकाले जनाएको छ।
यो विनियोजन भएको रकमलाई सदुपयोग कसरी गर्ने र उत्खनन कार्यलाई कसरी अगाडि बढाउने भन्ने को विषयमा चाहिँ स्थानीय सरकारले चासो लिएको छ र यसमा चाहिँ सङ्घीय सरकारले चाहिँ विशेष पहल गरेर यो ऐतिहासिक महत्त्वपूर्ण महत्त्व बोकेको ठाउँलाई चाहिँ अगाडि बढाउन पर्छ भन्ने हाम्रो चाहिँ सोच हो।
पण्डितपुरमा गरिएको उत्खननका क्रममा जमिनको सतहबाट 10 सेन्टिमिटरमै पुरातात्विक संरचना फेला परेका छन्। सामान्य खनजोतका क्रममा पनि पुरातात्विक सामग्री भेटिने पण्डितपुर संवेदनशील पुरातात्विक क्षेत्रको रूपमा रहेको छ। केही सार्वजनिक र धेरै निजी स्वामित्वको जग्गा रहेको पण्डितपुरलाई संरक्षण गर्न भौतिक संरचना निर्माण तत्काल रोक्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
अब खेलकुद समाचार। नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा Yonex Sunrise International Challenge 2024 आजबाट सुरु भएको छ। योनेक्स सनराइज सिङ्गापुरको मुख्य प्रायोजन रहेको च्यालेन्जको सुरुवाती दिनमा नेपाली खेलाडीहरूले सुखद सुरुवात गर्न सकेनन्। नेपालका नम्बर 1 खेलाडी प्रिन्स दाहाल र रसिला महर्जन दुवै एकलतर्फको खेलबाट बाहिरिएका छन्। प्रिन्स 22-20, 12-21, 13-21मा भारतका कबिन थाङ्गमसँग पराजित भएका हुन्। यस्तै रसिला महर्जन भारतीय खेलाडी अदिति भट्टसँग पराजित भइन्। रसिला भट्टसँग 21-11, 21-14को सोझो सेटमा पराजित भएकी हुन्। भारतका पूर्व अन्तर्राष्ट्रिय क्रिकेटर विनोद काम्ली अस्वस्थ भएपछि अस्पतालमा भर्ना भएका छन्। डिसेम्बर 21मा उनको स्वास्थ्य बिग्रिएपछि उनी महाराष्ट्रको थाने स्थित आकृति अस्पताल भर्ना भएका हुन्। 52 वर्षीय काम्लीलाई उनका एक यानले अस्पतालमा भर्ना गरेको बताइएको छ। विनोद काम्लीको अवस्था स्थिर रहेको बताइएको छ। उनको स्वास्थ्य बिग्रिए पनि खास समस्या के हो भन्ने खुलाइएको छैन। अस्पतालले काम्लीको उपचारको जिम्मा लिएको र आर्थिक सहयोग गर्ने आश्वासन पनि दिएको जनाएको छ। यसअघि काम्लीलाई चर्चित क्रिकेटर सचिन तेन्दुलकर लगायतले भेटेर स्वास्थ्य लाभको कामना गरेका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भक्तपुरको सूर्य विनायकमा आफ्नै बुबा र भाइको हत्या गर्ने युवक प्रहरी नियन्त्रणमा, कर्तव्य ज्यानको कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी।
सहकारी ठगीमा मुद्दा चलाइएकाहरूको आज पनि पोखरा जिल्ला अदालतमा बयान जारी। छविलाल जोशीको बयान सकिएपछि रविको बयान लिने तयारी।
नेपालगञ्ज स्थित भेरी अस्पतालले मृगौला प्रत्यारोपण सेवा सुरु गर्दै सातवटै प्रदेशमा मुटुको सेवा समेत सञ्चालन गर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई।
पश्चिम नवलपरासीको रामग्राम स्थित पण्डितपुरमा उत्खननको क्रममा बुद्धकालीन सहरको संरचना फेला, प्राप्त सामग्रीको थप अध्ययन अनुसन्धान गर्ने पुरातत्वविदको भनाई।
र योनेक्स सनराइज इन्टरनेसनल च्यालेन्ज 2024 आजबाट सुरु। नेपाली खेलाडी प्रिन्स दाहाल र रसिला महर्जनको एकल यात्रा समाप्त।
प्राइम समाचारहरूलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।